सबैलाई जय मसीह। म पास्टर शिमाेन मुखिया हजुरहरूको समक्ष फेरि पनि परमेश्वरको जीवित मन्ना लिएर उपस्थित भएको छु र आज हामी परमेश्वरको जीवित वचनबाट पहिलो राजाको पुस्तक 19 अध्यायको हामी 9 पदलाई हेर्नेछौँ। हामीले 17 अध्याय, 18 अध्याय अनि अहिले हामी 19 अध्यायमा हामीले हेरिराखेको छौँ र 9 पदलाई हामी पढ्न गइरहेको छौँ। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? र परमेश्वरको वचनबाट हामी के हेर्न लागिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले तिनी 40 दिन अनि 40 रात जब परमेश्वरकोले स्वर्गदूतले ल्याइदिएको रोटी तिनले दुईपल्ट खायो हेरिकन सुरहीको पानी पिएर 40 दिन 40 रात लगातार हिँडेर बाटोमा उसले कहीँ पनि बिसाएको पनि छैन, पानी पनि पिएको छैन अनि बाटोमा उसले कहीँ खाना पनि नखाइकन 40 दिन 40 रात, अर्थात् तिनी 40 दिन 40 रात फास्टिङको साथमा तिनी परमेश्वरको पर्वत होरेबमा पुगेको छ। अनि जब होरेबमा पुगे अनि त्यहाँनिर तिनी 40 दिन पश्चात तिनी त्यहाँ है ओडारमा तिनी एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए भनेको छ। तिनी एउटा ओडारभित्र पसे अनि त्यो ओडारभित्र पसेर तिनले त्यो रात उसले त्यहीँ बिताएको छ। तब त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ जब तिनी ओडारभित्र पसेर रात त्यहाँ बिताए तब चाहिँ के भएको छ यहाँनिर भन्दाखेरि चाहिँ तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? परमेश्वरको वचनले भन्दछ एलियालाई, हे एलिया, त यहाँ के गर्दैछस्? एलियालाई परमेश्वरले के भन्नुभयो भन्दा चाहिँ 40 दिन 40 रात जब एलिया आफ्नो यात्रामा लगातार फास्टिङ सहित हिँडे, परमेश्वरको वचन खाएर, परमेश्वरको वचन रूपी पानी पिएर अनि तिनी फास्टिङको साथमा उपवास सहित यहाँनिर तिनी परमेश्वरको पर्वत होरेबमा पुगे पश्चात चाहिँ तिनी एउटा ओडारभित्र पसे अनि त्यहीँ नै उसले रात बिताएको छ। अनि त्यस पश्चात चाहिँ परमप्रभुको वचन तिनी कहाँ आयो। 40 दिन 40 रातसम्म जब तिनले रोटी खाए, बीचमा परमेश्वर कहीँ पनि बोल्नु भएको छैन, कहीँ पनि उसको लागि परमेश्वर बात गर्नु भएको कुराहरू कहीँ पनि उल्लेख गरिएको छैन। अनि तर 40 दिन पश्चात चाहिँ जब तिनी ओडारभित्र पसे तब त्यति बेला एलिया कहाँ परमेश्वरको वचन आयो। हामी एलियाको जब जब परमेश्वरको वचन आयो, एलियाद्वाराबाट परमेश्वरले कुनै न कुनै काम गर्नुभएको कुराहरू हामीले हेर्दै आएका छौँ। त यहाँनिर परमेश्वरले चाहिँ अब जब परमेश्वरको वचन आयो अनि परमेश्वरको वचन आउँदाखेरि चाहिँ एलियालाई यहाँ के भन्नुभयो परमेश्वरले भन्दाखेरि चाहिँ, हे एलिया, त यहाँ के गर्दैछस्? है प्रभुले भन्नुभयो, हे एलिया, त यो ओडारभित्र के गर्दैछस्, अर्थात् त यहाँ के गर्दैछस्? प्रिय प्रभुको छोराछोरीहरू, हामी यो लकडाउनभित्र हामी धेरैचोटि यो लकडाउनमा आज सङ्गतिहरू भइरहेको छैन, चर्च लागिरहेको छैन। अनि कति ठाउँ त मानिसहरूलाई एउटै परिवार मात्रै बसेर पनि यो धेरै लगभग 3 महिना हुन लाग्यो। अनि प्रार्थना गर्नुपर्ने, सङ्गति गर्नुपर्ने, तपाईँको घरमा पास्टर पनि कोही बेला आइपुग्दैनन्, मण्डली भिजिटमा पनि पास्टर कोही बेला आइपुग्न सक्दैन, किनभने लकडाउनको कारणले गाउँ गाउँमा आफ्ना आफ्नै नियम कानुनहरू लगाएको छ। त्यसर्थ तपाईँहरू भएकोमा धेरैचोटि परमेश्वरको जनहरू आइपुग्दैनन्। तर आजको दिनमा परमेश्वरको वचनले एलियालाई यहाँ के भन्नुभयो भन्दा चाहिँ, एलिया, तँ यहाँ के गर्दैछस्? हामी पनि यो लकडाउनभित्र हामी के गर्दैछौँ, हामीले के गरिराखेको छौँ? परमेश्वरको वचन हाम्रो लागि पनि हो, यहाँ एलियाको लागि मात्रै होइन, तर आज तपाईँ र मेरो लागि पनि हो। परमेश्वरले भन्नुहुन्छ, तँ यहाँ के गर्दैछस्? हामी के गरेर समय बिताउँदैछौँ? कुन प्रकारले समय बिताउँदैछौँ?
कस्तो किसिमले हामी समय बिताउँदैछौँ, हामीले के गरेर चाहिँ हामीले समय बिताउँदैछौँ। यहाँ एलियालाई परमेश्वरले भन्नुभयो, तँ यहाँ के गर्दैछस्, हामी के गर्दैछौँ? प्रियहरू, हामी परमेश्वरको अगाडि कहिले पनि लुक्न सक्दैनौँ, परमेश्वरलाई छल्न सक्दैनौँ। अनि परमेश्वर चाहिँ हाम्रो हरेक गतिविधि परमेश्वरले जान्नुहुन्छ। किनभने दाउदले पनि भन्छ, परमेश्वर तपाईँले चाहिँ मेरो सबै कुराहरू जान्नुहुन्छ, मेरो उठ्नु बस्नु सबै कुराहरू तपाईँ परमेश्वर जान्नुहुन्छ भने परमेश्वरले हाम्रो अन्तस्करणको कुराहरू धरी जान्नुहुन्छ। भने पश्चात परमेश्वरले एलियालाई भन्नुहुन्छ, एलिया तँ यहाँ के गर्दैछस्? प्रियहरू, हामी पनि यति बेला के गर्दैछौँ? यो लकडाउनको बेलामा चर्च पनि लागेको छैन, सङ्गति नै भएको छैन भनेर हामी मजासँग हामी पास्टर भिजिट पनि छैन, अनि हामीले अहिले हामी कसैको डर पनि बोक्नु परेको छैन भनेर या त हामी है पुरानै चालमा पो हिँड्दैछौँ कि, पुरानै चालमा पो चल्दैछौँ कि, या त हामीले ढुक्कै छ प्रार्थना गरे नि भयो नगरे नि भयो भनेर हामी आफ्नै धुनमा हामी पुरानो चालमै पो हिँडुल गरिरहेको छौँ कि। प्रियहरू, आज परमेश्वरले एलियालाई भन्नुहुँदैछ, एलिया त यहाँ के गर्दैछस्? परमेश्वरले तपाईँ जहाँ पनि हुनुहुन्छ परमेश्वरले भन्नुहुन्छ त के गर्दैछस्? हामी के गरिरहेको छौँ यो दिनमा? हामी के गर्दैछौँ? के प्रार्थना गर्दैछौँ? के वचन पढ्दैछौँ? के हामी सङ्गति भन्ने कुरा चाहिँ हामी धेरैचोटि मानिसहरूसँग बसेर थुप्रो जमहाटलाई मात्रै सङ्गति भन्छौँ। सङ्गति भन्ने पहिलो नम्बर कुरा चाहिँ तपाईँ र मेरो परमेश्वरसँग हुनुपर्छ। पवित्र आत्मासँग हाम्रो सङ्गति हुनुपर्छ। जबसम्म हाम्रो सङ्गति परमेश्वर र पवित्र आत्मासँग हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ। यसर्थ हामीले परमेश्वरको सङ्गतिमा समय बिताउनु अनिवार्य छ। जति हामी प्रभुसँग सङ्गतिमा समय बिताउँछौँ, परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ हाम्रो जीवनमा ओर्ली आउँछ, उहाँको अभिषेक हाम्रो जीवनमा आउँछ, अनि हामीसँग परमेश्वर त्यति बेला चाहिँ बोल्नुहुन्छ है। परमेश्वर कति बेला बोल्नुहुन्छ भन्दाखेरि जब हामी उहाँसँग सङ्गति गर्छौँ, जब उहाँसँग हामीले समय बिताउँछौँ, अनि जब हामी उहाँसँग हाम्रो जीवनलाई परमेश्वरको हातमा राखिदिन्छौँ। किनभने परमेश्वरले हाम्रो जीवनको एक एक कुराहरू जान्नुहुन्छ। हाम्रो खाँचोलाई, हाम्रो आवश्यकतालाई, हाम्रो घटी र कमीलाई परमेश्वर जान्नुहुन्छ। अनि ती सबै पुरा गर्नको लागि चाहिँ हामीले एउटै शर्त चाहिँ यो छ, हामीले परमेश्वरसँग समय बिताउनु पर्छ। अनि यहाँ प्रभुले भन्नुहुन्छ कि एलियालाई भन्नुहुन्छ कि एलिया तँ यहाँ के गर्दैछस्? एलियालाई मात्रै होइन, आज तपाईँ र मलाई पनि प्रभुले भन्नुहुँदैछ, हामी यो लकडाउनको टाइममा के गर्दैछौँ? के गर्दैछौँ? प्रार्थना गर्दैछौँ, उपवास बस्दैछौँ, बिहान बेलुकी प्रार्थना गर्दैछौँ, वचन पढ्दैछौँ, या हामी अन्य कुराहरूमा हामीले समय बिताइरहेको छौँ? हामीले कुन कुरामा हामीले ज्यादा समय दिइरहेको छौँ? प्रियहरू, आज परमेश्वरको वचनबाट भन्छ एलियालाई, एलिया त यहाँ के गर्दैछस्? प्रभुले तपाईँ र मलाई पनि यही प्रश्न गर्दै हुनुहुन्छ, हामी के गर्दैछौँ? हामी के गर्दैछौँ? हामी के गरिरहेको छौँ यति बेला? र परमेश्वरको वचनले हामीलाई भन्छ हामी के गर्दैछौँ। आउनुहोस्, हामी यति बेला परमेश्वरलाई भनौँ, प्रभु म यहाँ छु। यशैयाले जब परमेश्वरको दर्शनलाई देखे नि, 6 अध्यायमा, यशैया 6 अध्यायमा गएर पढ्नु भने त्यहाँ पाउँछ है, यशैयाले जब परमेश्वरको दर्शन देख्यो अनि तब चाहिँ यशैयाले घोप्टो परेर परमप्रभु परमेश्वरलाई उसले दण्डवत गरेको छ। अनि हामी पनि आज जब परमेश्वरको दर्शनलाई पाउँछौँ, हामी चुबा लागेर बस्न सक्दैनौँ। अनि हामी चाहिँ त्यति बेला परमेश्वरको महिमा गर्न सक्छौँ जब हामी चाहिँ यो लकडाउनको टाइममा, यो समयमा हामी एक्लै हुँदाखेरि पनि प्रभुसँग सङ्गति गरिरहेको हुन्छौँ। विशेष परमेश्वरको सङ्गति चाहिँ नि यो टाइममा परमेश्वरले हामीलाई व्यक्तिगत जीवन सुधार गर्नलाई, व्यक्तिगत प्रार्थना गर्नलाई, व्यक्तिगत वचन पढ्नलाई, व्यक्तिगत हामी पवित्र आत्माले भरिनलाई परमेश्वरले हामीलाई यो टाइममा तयार पार्दै हुनुहुन्छ। के तपाईँ र म तयार छौँ?
के हामी त्यो कुरा हुनको लागि हाम्रो जीवनमा यस प्रभु म तयार छु भनेर भन्न सक्छौँ? प्रियहरू, एलियालाई भन्दैछ, एलिया त यहाँ के गर्दैछस्? त परमेश्वरले हामी सबैलाई प्रशस्तै आशिष दिएका हुन्। जय मसीह। प्रभुको अनुग्रह हजुरहरूसँग बनिरहेको होस्।